Lens formula from refraction of light through lens है। अब यहाँ रिफ्र्याक्सन अफ लाइट भनेर भनेको छ, बुकमा जे थियो त्यही टपिक लेखिदिएको हो, तर यो खासमा चाहिँ डेभिएसन हो है, from angle of deviation, angle of deviation use गरेर लेन्स फर्मुला झिक भनेर चाहिँ क्वेसन भनेर सोध्छ इक्जाममा। 1 by F equal to 1 by U plus 1 by V, यो लेन्स फर्मुला हो है। अब यो चाहिँ इक्जाममा क्वेसन लेन्स फर्मुला भनेर मात्र सोध्दैन, कहिलेकाहीँ भर्चुअल इमेज भएको केसमा चाहिँ लेन्स फर्मुला भनेर निकाल भनेर सोध्छ, कहिलेकाहीँ रियल इमेज भएको केसमा चाहिँ लेन्स फर्मुला निकाल भन्छ, कहिलेकाहीँ कन्केभ लेन्सको लागि कस्तो हुन्छ लेन्स फर्मुला त्यहाँबाट निकाल भनेर भन्छ, कहिलेकाहीँ एङ्गल अफ डेभिएसन युज गरेर निकाल भनेर भन्छ है। त यो के हो, एङ्गल अफ डेभिएसनवाला हो, ठिक छ। त यो यसमा चाहिँ प्रुभ गर्दाखेरि यसमा चाहिँ दुई तिनवटा के छ इम्पोर्टेन्ट की कुराहरू छ है। इम्पोर्टेन्ट की कुराहरू के के छन् भन्दाखेरि यसमा चाहिँ हाम्रो यो पहिला सुरुमा त सबसे सुरुमा त के लियो, एउटा लेन्स लियो, कन्भेक्स लेन्स लियो, अब्जेक्ट राख्यो है र इमेज बन्यो, ठिक छ। यहाँ अब्जेक्टको इमेज, यहाँ अब्जेक्ट छ, यहाँ इमेज छ है। यो भयो object distance OC equal to के भयो हाम्रो अब्जेक्ट डिस्टेन्स, यो भयो ओसी, यो भयो हाम्रो सी भनेको के हो अप्टिकल सेन्टर है, र हाम्रो सिआई भनेको के हो इमेज डिस्टेन्स भी भयो, ठिक छ, ठिक छ। त अब्जेक्टबाट जुन मैले यो इन्सिडेन्ट रे गराएको छु, इन्सिडेन्ट रे जुन यो पोइन्टमा आएको छ डी भन्ने पोइन्टमा हो, यो इन्सिडेन्ट रे मैले चाहिँ एङ्गल सानो गराएको हो है। अब यो सानो नदेखिए पनि, अल्फा एङ्गल सानो नदेखिए पनि मैले यो सानो एङ्गल गराएको ताकि मैले के लेख्न सकौँ भन्दाखेरि जुन अल्फा एङ्गल छ, angle is equal to arc upon radius, यो लेख्न सकौँ है, आर्क अपन रेडियस। अब यसको आर्क भनेको के हुन्छ भन्दाखेरि यसो कर्भ हुनु पर्यो, आर्क भनेपछि त सर्कुलर हुनु पर्यो, यस्तो खाले कर्भ हुनु पर्यो है। र यो कर्भ र यो एच जुन छ, यो एच सिडी भनेको एच हो हाम्रो, सिडी भनेको हाम्रो एच हो, ठिक छ। जुन आर्क र यो एच छ त्यसको लेन्थमा खासै डिफरेन्स छैन है, फर स्मल एङ्गल है, स्मल एङ्गलको लागि, फेरि ठुलो एङ्गलमा त डिफरेन्स भइहाल्छ है। त जति सानो एङ्गल भयो त्यति तिनीहरूको डिफरेन्स त्यति नेग्लिजिबल हुन्छ के। त्यही भएर चाहिँ हामीले त्यो आर्कको ठाउँमा के लेख्न मिल्छ, एच लेख्न मिल्छ है, किनभने उनीहरूको लेन्थ लगभग लगभग बराबर छ, डिफरेन्स त हुन्छ तर नेग्लिजिबल, नेग्लिजिबल भन्दा पनि अब यसमा चाहिँ हामीले जस्ट एच युज गरिदिन्छौँ है, किनभने अब यो मैले त यहाँ ठुलो गराएको छु होइन, यो मैले इन्सिडेन्ट रे यसरी गराए पनि त हुन्थ्यो नि त होइन, इन्सिडेन्ट रे यसरी गराएको भए केही फरक पर्थ्यो यसमा, यो रे कसरी जान्थ्यो, यसरी जान्थ्यो है, रिफ्र्याक्टेड रे कहाँ जान्थ्यो, इमेज त्यही पोजिसनमा जान्छ है, त्यही पोजिसन जहाँ इमेज छ त्यहीँ जान्छ यो रिफ्र्याक्टेड रे, ठिक छ। र डेभिएसन हुन्छ हाम्रो, यो अर्को डेभिएसन हुन्छ, ठिक छ। त्यसमा केही चेन्ज आउँदैन है, मैले जति सानो एङ्गल गराए पनि, यो अल्फा अझै सानो गराए पनि, जति नै सानो गराए पनि त्यो खासै फरक पर्दैन। इन्सिडेन्ट रे हामीले जस्तो सुकै गराउनु पर्छ, जस्तो सुकै गराउन पाइन्छ इन्सिडेन्ट रे है। अब्जेक्टबाट इन्सिडेन्ट, अब्जेक्ट र इमेजको त्यो चाहिँ फिक्स हुन्छ, जहाँ यो अब्जेक्ट छ यो इमेज छ, अब मैले सुरुमा यो इन्सिडेन्ट रे गराएर यहाँ इमेज बन्ने होइन है, र यहाँ इन्सिडेन्ट रे फरक ठाउँमा गराउँदाखेरि रिफ्र्याक्टेड रे फरक ठाउँ गएर त्यो फरक ठाउँ इमेज बन्ने होइन है। अब्जेक्ट जहाँ छ इमेज त्यहाँ छ, त्यो फिक्स्ड कुरा हो है। अब इन्सिडेन्ट रे हामीले 10वटा 15वटा जतिवटा गराए पनि हुन्छ, र सबै रिफ्र्याक्टेड रेको जुन यो रिफ्र्याक्टेड रेको इन्टरसेक्सन कहाँ हुनुपर्छ, यहीँ हुनुपर्छ, त्यहाँनिर इमेज बन्छ, ठिक छ। त मैले यो अल्फा एङ्गल अझै जति नै सानो लिए पनि के भयो त हाम्रो भ्यालिड भयो है। त मैले अहिले यहाँ हेर्नको लागि सजिलो होस् भनेर मैले अल्फा अलिकति ठुलो देखाएको छु है। त यसमा कुनै कुरा, कुनै यो H by arc by radius लिनलाई यहाँ कुनै दिक्कत छैन है, alpha equal to arc by radius लेख्नलाई कुनै दिक्कत छैन।
त आर को ठाउँमा मैले एच लेख्न पाएँ। रेडियसको ठाउँमा हाम्रो रेडियस के हुने भयो? ओसी। ओसी त के हुने भयो? हाम्रो रेडियस हुने भयो। त ओसी भनेको के हाम्रो यु भयो, ठिक भयो। एउटा एजम्पसन यो हो है। त्यसै गरी हाम्रो बिटा इक्वल टु सेम प्रोसेसले आर्क बाई रेडियस गरेर सेम प्रोसेसले एच बाई भी हुने भयो है। त यो हाम्रो अल्फा बिटा भयो, ठिक छ। त हाम्रो जुन एङ्गल डेभिएसन आएको छ यहाँ डी इक्वल टु के हुने भयो हाम्रो? डी इक्वल टु यहाँ डेभिएसन यो D equal to alpha plus beta हुने भयो। D equal to alpha plus beta हुने भयो। भन्नुभयो भएन? भयो है। कसरी? Sum of two opposite angles of a triangle is equal to exterior angle है। Sum of two interior angle है, sum of two interior angle यो पढ्यो होला है। अब यसमा धेरै हामी नजाउँ। Sum of two opposite interior angle is equal to exterior angle है। Alpha plus beta is equal to D. यति जियोमेट्री जान्नुपर्छ। ल, यति भएपछि अब हाम्रो अर्को एजुम्सन के छ भन्दाखेरि हाम्रो यो लेन्स भनेको धेरैवटा प्रिजमले बनेको जस्तो, यो हामीले पहिला पढेको थियो कतिमा, फोरमा हो के हो, ठिक छ। यहाँ हेरौँ त, लेन्स भनेको के हो? प्रिजमले है, धेरैवटा प्रिजम जस्तो पिसेसले बनेको हो लेन्स भनेको। यो हामीले पहिला भिडियोमा गरेको एक्सन अफ लेन्समा है। जस्तै मैले यो पिस निकालेँ भने, यति पार्ट मात्रै निकालेँ भने के देख्छु भन्दाखेरि प्रिजमको पार्ट देख्छु कि है। The lens is behaving like prism है। अब यति पार्ट मात्रै लिँदाखेरि यो एउटा के हो? प्रिजम हो। प्रिजम भन्दैमा यो यसको पुरै भाग हुनुपर्छ भन्ने छैन, त्यो मैले 10,000 चोटि भनिसकेँ होला है। यति पुरै भाग हुनुपर्छ भन्ने छैन, यति भागले पनि त्यो प्रिजम नै हो, ठिक छ। दुईटा फेस चाहिन्छ क्या प्रिजमको लागि, एउटा फेसमा इन्सिडेन्ट भएर अर्को फेसमा निक्लिन पर्यो है। दुईटा फेस भयो भने पुग्यो, त्यो प्रिजम हो त्यो। र अर्को इम्पोर्टेन्ट कुरा यसमा प्रिजम त हो, त लेन्सको जुन प्रिजम यहाँबाट पिस जुन प्रिजम निस्किन्छ त्यो प्रिजमको एङ्गल एकदमै सानो हुन्छ। किन? अहिले त लेन्स मैले के गराएको छु, अलिकति यस्तो भड्डु मोटो गराएको छु, तर खासमा लेन्स त्यति खासै मोटो त हुँदैन है। रियालिटीमा हेर्ने हो भने जुन हाम्रो प्र्याक्टिकल लाइफमा जुन लेन्स हुन्छ त्यो पातलो हुन्छ, चाहे चस्माको लेन्स होस् है, चाहे हामीले एक्सपेरिमेन्ट गर्ने लेन्स होस् ल्याबमा, त्यो लेन्स पनि के हुन्छ, अलिक पातलै हुन्छ। र त्यहाँबाट जुन मैले यसरी पिस निकालेँ भने त्यसको जुन प्रिजम हुन्छ त्यो प्रिजमको जुन एङ्गल बन्छ यसरी, त्यो एङ्गल के हुन्छ, स्मल एङ्गल हुन्छ। भनेको मतलब यहाँ स्मल एङ्गल्ड प्रिजम भयो कि, स्मल एङ्गल्ड प्रिजम। र स्मल एङ्गल्ड प्रिजममा के हुन्छ भनेदेखि हामीले के डिराइभ गरेको थियौँ स्मल एङ्गल प्रिजममा? स्मल एङ्गल प्रिजममा हामीले के डिराइभ गरेको थियौँ? Angle of deviation is independent of angle of incident है। त्यो केमा मात्रै डिपेन्ड गर्छ त? स्मल एङ्गल प्रिजममा एङ्गल अफ प्रिजम 10 देखि 12 डिग्रीमा है, स्मल एङ्गल भनेको त्यति एङ्गल हो। त्यसमा हामीले के डिराइभ गरेको थियौँ? जसको डेभिएसन हुन्छ त्यो डेभिएसन चाहिँ के हुन्छ त, केमा डिपेन्ड गर्दैन, एङ्गल अफ इन्सिडेन्ट्समा डिपेन्ड गर्दैन, ठिक छ। त्यो खालि केमा डिपेन्ड गर्छ? रिफ्र्याक्टिभ इन्डेक्स र एङ्गल अफ प्रिजममा मात्रै डिपेन्ड गर्छ, एङ्गल अफ डेभिएसन है। यो हामीले डिराइभ गरेको थियौँ स्मल एङ्गल प्रिजममा। अब हाम्रो अर्को कुरा यहाँ चाहिँ जुन प्रिजममा जुन हाम्रो डेभिएसन निस्केको थियो है, यसमा अब यो सपोज हाम्रो यो लेन्सबाट यो प्रिजमको पार्ट निक्ल्यो है। अब यो अलि यसरी प्रिजम जस्तो देखाइदिउँ। यसमा एङ्गल अफ डिभिएसनमा इन्सिडेन्ट जुन डेभिएसन छ यहाँबाट निस्किएर अनि त्यसपछि अब यता रिफ्र्याक्ट भएर अब सपोज कसरी कसरी रिफ्र्याक्ट भएर है यसरी इमर्ज भयो सपोज है, सपोज मात्रै।
र यसलाई यसरी गरेर गऱ्यो भने यो जुन डेल्टा डेभिएसन जुन है, डेभिएसन के भयो, एङ्गल अफ डेभिएसन हाम्रो केमा डिपेन्ड गर्ने भएन, एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्ने भएन है। त एउटा यो इन्सिडेन्ट रे भयो र अर्को सपोज गरिदिउँ अर्कै इन्सिडेन्ट रे छ है, त्यसमा डिपेन्ड गर्ने भएन कि हाम्रो यो डेभिएसन, एङ्गल अफ डेभिएसन है। फरक फरक एङ्गल अफ इन्सिडेन्समा हाम्रो चाहे जतिसुकै एङ्गल अफ इन्सिडेन्स होस्, हाम्रो यो जुन डेल्टा छ एङ्गल अफ डेभिएसन त्यो चेन्ज हुँदैन। भनेपछि यहाँ हेरौँ त, यहाँ मैले एङ्गल अफ इन्सिडेन्स ट्याक्क यो पोइन्टमा गराएको छु है, यो पोइन्टमा जुन एङ्गल अफ इन्सिडेन्स त्यही पोइन्टमा गराउनु पर्यो है। फेरि किन त्यही पोइन्टमा गराउनु पर्यो भन्दाखेरि त्यही पोइन्टको प्रिजमको पार्ट लिने हो नि त हामीले हैन। प्रिजमको जुन भाग लिएको थियौँ यसरी है, त्यो त एउटा पर्टिकुलर एङ्गल अफ प्रिजम बनाउँछ त्यहाँले त्यो भागले। सपोज यति भाग लिएको थियो भने त्यो भागले मात्रै एउटा पर्टिकुलर एङ्गल अफ प्रिजम गराउँछ, अर्कै भाग लियो भने त्यसले अर्कै एङ्गल बनाउँछ, खासै डिफर त हुँदैन है एङ्गल। लेन्समा जुनसुकै भाग लिँदा पनि सपोज यति भाग लियो भने जुन प्रिजम बन्छ र अलि तलको भाग लिँदाखेरि त्यो प्रिजमको जुन एङ्गल हुन्छ त्यो खासै फरक पर्दैन, त्यति डिफरेन्स आउँदैन है। त्यही पनि जुन पोइन्टमा हाम्रो यो इन्सिडेन्ट रे छ त्यही पोइन्टमा अर्को इन्सिडेन्ट रे गरायौँ है, त्यही पोइन्टमा किन गराउनु पर्यो त, त्यही पोइन्टको के हुनु पर्यो, त्यति नै पोर्सन हामीले प्रिजम लिनु पर्यो है, त्यति नै पोर्सन प्रिजम लिनु पर्यो र एङ्गल के हुनु पर्यो त्यो प्रिजमको सेम हुनु पर्यो। कहाँ, यो केसमा र यो केसमा, यो दुवै केसमा जुन पोर्सन छ लेन्सको पोर्सन चाहिँ सेम हुनु पर्यो, ठिक छ, ताकि त्यसले के गरोस् त एउटा प्रिजमको पोर्सन दियोस्, एउटा प्रिजमको पोर्सन दियोस्, त्यो प्रिजम के होस् त एङ्गल सेम होस् दुवै केसमा है। अब यहाँबाट पनि त्यही पोर्सन आउँछ यसरी प्रिजमको, दुवैको के हुन्छ एङ्गल सेम हुन्छ, ठिक छ। यो प्रिजममा जुन एङ्गल ए छ प्रिजमको एङ्गल त्यसमा पनि सेम हुन्छ दुवै केसमा है। त इन्सिडेन्ट अब यो सेम एङ्गल भइसके पछाडि एउटै प्रिजम भयो, यो दुइटै एउटै प्रिजम भइसके पछाडि फरक फरक एङ्गल अफ इन्सिडेन्समा हाम्रो के छ डेभिएसन सेम छ, डेभिएसन के छ एङ्गल अफ डेभिएसन सेम छ फरक फरक एङ्गल अफ इन्सिडेन्समा है। त यहाँ मैले अर्कै एङ्गल अफ इन्सिडेन्समा यो इन्सिडेन्ट रे थियो, अहिले मैले प्यारलली लिएको छु इन्सिडेन्ट रे है। इन्सिडेन्ट रे प्यारलली लिएपछि रिफ्र्याक्टेड रे कहाँ जान्छ, फोकसमा जान्छ, फोकस हुँदै जान्छ। सेकेन्ड केस हेरौँ त हाम्रो इन्सिडेन्ट रे प्यारलली लिएपछि हाम्रो रिफ्र्याक्टेड रे फोकस हुँदै जान्छ, इमेज हाम्रो फोकसमा बन्ने हो, ठिक छ। त यतिखेर जुन डेभिएसन छ यहाँ डेभिएसन हेर्न सकिन्छ, यहाँ जुन यी इन्सिडेन्ट रेको यो यसरी यो पाथ हुँदै गयो, यो इन्सिडेन्ट रेको पाथ हो र रिफ्लेक्टेड रे हाम्रो यसरी हुँदै गयो। त डेभिएसन जुन जो डी छ है, यहाँबाट के आयो भन्दाखेरि हाम्रो डी इक्वल टु, अब यो पनि हाम्रो के हो त आर्क बाई रेडियस, यहाँ पनि हाम्रो आर्क बाई रेडियस नै गर्ने हो है, यो पनि हाम्रो स्मल एङ्गल हो, ठिक छ। यहाँसम्म स्मल एङ्गल जुन यो एच छ, अब यो मैले यो पोर्सन जुन छ त्यो चाहिँ मैले अलिकति माथि लेखेको होइन, अब यहाँ त मैले अलिकति उस गरेँ, तर मैले यो इन्सिडेन्ट रे चाहिँ यसरी गराएर पनि गर्न सक्थेँ, यो पोर्सन लिएर है गर्न त सकिन्थ्यो नि, यसरी जान्थ्यो फोकसमा है, त्यतिखेर जुन डी हुन्थ्यो त्यो अझै सानो हुन्थ्यो है। त हेर्दामा हामीलाई आर्क बाई रेडियस अलि लेख्नलाई गाह्रो हुन्थेन है। अहिले अलिकति आर्क बाई रेडियस लेख्न मन लाग्दैन, D equal to arc by radius लेख्न मन लाग्दैन, किन डी अलिकति सानो देखे होइन यहाँ, यो केसमा अलिकति सानो देखे होइन, 30 डिग्रीभन्दा माथि देखिरह है। त्यही भएर यहाँ अलिकति हाम्रो डी भनेको स्मल एङ्गल भनेको हाम्रो 10 देखि 15 डिग्रीभन्दा सानै हुनुपर्छ है, 10 डिग्रीभन्दा सानै हुनुपर्छ आर्क बाई रेडियस लेख्नको लागि, ठिक छ। त कुरा त्यो हो खासमा है। त अहिले हामीले जस्ट यो एज ए इक्जाम्पल है प्रुभ गर्नको लागि मात्रै हामीले यहाँ अलिकति लेन्स पनि मोटो गराएछौँ र हामीले अलिकति राम्रो देखियोस् भनेर अलिकति माथि लेख्यौँ है। तर यो हाम्रो के हो त, यो पोइन्ट जुन यो पोइन्ट छ यो पोइन्ट अलिकति तल लिएको भए है, इन्सिडेन्ट रे अलिकति यहाँ तलै लिएको भए, यसरी तलै लिएको भए जुन हाम्रो अल्फा छ त्यो सानै एकदमै सानै भएको भए हाम्रो के हुन्थ्यो, यहाँ तल पनि हामीले के लिनु पर्थ्यो, त्यही तलकै पोर्सन लिनु पर्थ्यो। तलकै पोर्सन लिए पछाडि हाम्रो जुन यो प्यारल रे हुन्थ्यो यसरी तलै आउँथ्यो, यसरी प्यारल रे त्यही पोइन्टमा गराउँथ्यौँ है। र त्यही पोइन्टमा प्यारल रे गराउँदाखेरि हाम्रो के हुन्थ्यो, डी पनि के आउँथ्यो, एकदमै सानो आउँथ्यो, आउँथ्यो कि आउँथेन, डी हाम्रो एकदमै सानो आउँथ्यो, ठिक छ। त्यतिखेर हामीले के लेख्न मिल्थ्यो, D is equal to arc by radius है। D is very small, very small भन्दाखेरि 10 भन्दा सानो हुनुपर्छ आर्क बाई रेडियस लेख्नको लागि है, ठिक छ। अब आर्क बाई रेडियस लेखे पछाडि हामीले आर्कको ठाउँमा एच लेख्न मिल्छ है, खासै फरक आउँदैन, स्मल एङ्गल हो भने आर्क र यो खासै फरक आउँदैन, आर्कको लेन्थ र यो हाम्रो जुन एच छ यो त्यसको लेन्थ खासै फरक आउँदैन। र रेडियस यहाँ के भयो हाम्रो, डी भयो, ए डी भन्ने आयो फोकल लेन्थ भयो, यहाँको रेडियस के भयो हाम्रो, फोकल लेन्थ भयो, ठिक छ। त यो डेभिएसन, एङ्गल अफ डेभिएसन र यहाँ भएको एङ्गल अफ डेभिएसन दुवै के हो त, बराबर हो। किन बराबर हो? For small angle of prism है, the angle of deviation does not depend on the angle of incidence. त्यही भएर यहाँ एङ्गल एउटा इन्सिडेन्ट रे यस्तो अब्लिक छ, यहाँ मैले प्यारलल बनाएको छु अर्को इन्सिडेन्ट रे है। एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड नगर्ने भइसके पछाडि यदि लेन्सको एउटै पोइन्टमा दुईटा इन्सिडेन्ट रे गराएर जुन एङ्गल दुईटा रिफ्लेक्टेड रे आएपछि जुन एङ्गल अफ डेभिएसन आउँछ त्यो के हुन्छ, सेम हुन्छ है। अब यो दुईटा, यो एङ्गल अफ डेभिएसन र यो एङ्गल अफ डेभिएसन किन सेम भएको थाहा भयो है। For small angle of prism the angle of deviation is independent of angle of incidence है। त यहाँ अर्कै इन्सिडेन्ट रे थियो, यहाँ अर्कै इन्सिडेन्ट रे थियो है, तर दुवैको एङ्गल अफ डेभिएसन के आयो त, सेम आयो। खालि हाम्रो के हुनु पर्यो, यो पोर्सन चाहिँ सेम हुनु पर्यो है। यो जुन पोर्सनमा यो इन्सिडेन्ट रे थियो ठ्याक्क लेन्सको त्यही पोर्सनमा यो इन्सिडेन्ट रे हुनुपर्छ, ठिक छ। खालि त्यति रिक्वायरमेन्ट पुरा गर्नु पर्यो, ठिक छ। त यो डी यो डी सेम भइसके पछाडि यो एच र यो एच पनि सेम के हुन्छ, सेम हुन्छ। यहाँको एच र यहाँको एच, किन हामीले त सेम पोर्सन लिएको, लेन्सको त्यही पोर्सन लिएको, यहाँ भएको पोर्सन र यहाँ भएको पोर्सन के हो, सेम हो। भनेपछि हाम्रो एच पनि के हो त, सेम हो। यहाँ जुन एच हो हाइट, यहाँको हाइटसित के हो, सेम हो। यहाँको हाइटसित यहाँको हाइट के हो, सेम हो। किन हामीले ठ्याक्क त्यही पोइन्ट लिएको, त्यही पोर्सन लिएको हो है इन्सिडेन्ट रेको लागि। त्यही भएर यहाँको एच र यहाँको एच सेम हो। त एच पनि के आयो, सेम आयो। डी इजकल टु हामीले अब यहाँ के लेख्न मिल्यो, यो रिलेसनबाट D equal to alpha plus बिटाको ठाउँमा D equal to alpha plus beta, यहाँबाट D equal to H by F लेख्न मिल्यो, D equal to H by F, र अल्फाको ठाउँमा हामीले एच बाई you लेख्न मिल्यो, बिटाको ठाउँमा एच बाई भी लेख्न मिल्यो, मिल्यो। र यहाँबाट एच कमन लिइसके पछाडि 1 by u plus 1 by v भयो, एच बाई एफ भयो। त यो एच र यो एच क्यान्सल भयो, हामीलाई के आयो, 1 by u 1 by f equal to 1 by u plus 1 by v। हाम्रो प्रुफ भयो लेन्स फर्मुला एङ्गल अफ डेभिएसनबाट। त खासै गाह्रो कुरा छैन, दुई तिनवटा के छ एजम्सन्स छ। एजम्सन भन्दा पनि इम्पोर्टेन्ट की कुराहरू छन् है। दुईटा की कुराले यो प्रुफ हुन्छ। त मेन की कुरा त के हो, यही हो, अल्फा र बिटा सानो हुन्, एच बाई you र एच बाई भी लेख्न सकिने तरिकाले।
है। र यहाँको डी पनि के हो त? सानो हो एच बाई एफ। अब यो एच बाई यो अल्फा सानो हुने बित्तिकै यहाँको डी आफै सानो हुन्छ के, यो डी आफै सानो हुन्छ के।